नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ। कार्यक्रम फेवा विशेष लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। हामी यति बेला यहाँनिर यो फेवातालमा गौरीघाटमा आइपुगेका छौँ र यहाँनिर निकै नै पर्यटकहरू देख्न सकिन्छ। आन्तरिक पर्यटकदेखि लिएर छिमेकी राष्ट्रका पर्यटकहरू देख्न सकिन्छ। यहाँको अलिकति तपाईँलाई यहाँको माहौल देखाउने कोसिस गर्नेछु र हामीले यहाँनिर देखिराखेका छौँ जुन चाहिँ डुङ्गाको मर्मत पनि भइराखेको छ। यो डुङ्गा व्यवसायीहरूलाई व्यवसाय कस्तो छ र यो अहिले जुन ह्वात्त बढेको यो आन्तरिक पर्यटकले चाहिँ उहाँहरूलाई कतिको राहत दिएको छ भन्ने विषयमा हामी तपाईँसँग जानकारी दिने जमर्को गर्नेछौँ। नमस्ते, नमस्ते, हजुरको परिचय खुलाइदिनुहोस् न।
नमस्ते, मेरो अनिल विश्वकर्मा।
यो डुङ्गा के मर्मत गर्दै हो?
यसलाई रिपेयरिङ मात्रै।
ए, रिपेयरिङ गरेको। यो चलाइराखेको डुङ्गा हो? कति वर्षदेखि चल्यो त्यो डुङ्गा?
यो त भयो 20-30 वर्ष, 25 वर्ष भयो।
एकचोटि बनाएको डुङ्गा चाहिँ कति टाइमलाई चल्छ?
6 महिना वर्ष दिन
ए, 6 महिना वर्ष दिनमा फेरि रिपेयरिङ गरिराख्नुपर्छ।
सर्भिसिङ गरिराख्नु पर्छ।
ए ए ए तपाईँहरू चाहिँ रिपेयरिङ गर्ने काम गर्नुहुन्छ? ए ए ए अनि यो डुङ्गा सुरुमा बनाउँदाखेरिको खर्च चाहिँ कति आउँछ नि? कति?
2.5 लाख जति पर्न जान्छ, 3 लाखसम्म पर्छ।
2.5 लाख पर्छ है। त्यसले 6 महिना भन्दा उता काम गर्दैन, 5-6 महिनाभन्दा।
काठले काम गर्छ, तर तपाईँको यो रुई टुट्यो भनेको चाहिँ रिपेयरिङ गरिराख्नु पऱ्यो क्या।
ए, रिपेयरिङ गरिराख्नु पऱ्यो। रिपेयरिङ गर्दाखेरिको खर्च कति आउँछ?
खर्च 20,000सम्म।
ए ए ए ए ए हुन्छ, thank you.
In the air, I swear. Every spark in their voices shows they care. Colors splash like secrets on these walls, while laughter echoes through the halls. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break.
तपाईँ यहाँ डुङ्गा चलाउनुहुन्छ?
हजुर, म यहाँ डुङ्गा चलाउँछु।
कति टाइम भयो डुङ्गा चलाउन थालेको?
पहिला म 1.5-2 वर्ष चलाएर फेरि यसो बाहिरतिर गएर फेरि म भर्खर 3-4 महिना हुँदैछ।
बाहिर कुन देश जानुभयो?
म मलेसिया गएँ।
मलेसिया ठिक लाग्यो कि नेपालमै ठिक लाग्यो?
अब पैसाको हिसाबले त बाहिर देश नै ठिक लाग्यो। अब आफ्नो फ्यामिलीहरूसँग बस्नु चाहिँ अब ठिकै, अब आफ्नै देश नै प्यारो लाग्छ, विदेशमा पनि ठिकै लाग्छ।
समग्रमा चाहिँ नेपालमै कर्म गर्न सकियो भने यहीँ नै खुसी हुन सकिन्छ।
त्यो त एकदम हो। आफ्नो देशमै अब तपाईँ अब रोजगारी मिल्न सक्यो भने, सरकारले गर्न सक्यो भने होइन, आफ्नो सुनिश्चितता हुन्छ नि त नि एउटा बस्ने। तर अहिले त्यस्तो अवस्था छैन। बाहिर देश अझै जानलाई हेर्दैछु फेरि।
अहिले नेपाल सरकार अहिले नयाँ, अहिले भनौँ न नयाँ सरकार छ होइन, युवा सरकार पनि छन्, तपाईँ पनि युवा हुनुहुन्छ, के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
एकदम नेपाल सरकारले अहिलेको नयाँ गभर्मेन्टले चाहिँ राम्रो काम जनताको लागि गरिदिने होइन। अब पहिलाको त्यो पुरानोहरूलाई जम्मै अब त्यो व्यथितिहरूलाई चाहिँ फालेर अब युवाहरूलाई रोजगार दिने होइन। अब यस्तै अब इन्भेस्ट गर्न सकोस् होइन, अर्थतन्त्र बलियो गर्न सकोस्।
युवाहरूको लागि इन्भेस्ट गर्न सकोस् होइन, युवाहरूलाई आफ्नै देशमा परिचालित गर्न सकियो भने देश बन्थ्यो होइन।
हजुर हजुर हजुर, एकदम।
अनि अहिले डुङ्गा चलाउनु भएको छ होइन, यो आम्दानी चाहिँ कति हुन्छ होला समग्रमा?
हजुर,
तपाईँले महिनामा कति कमाउनुहुन्छ?
अब दिनमा यस्तै हो, 1000, 1200, 1500 यस्तै कमिन्छ, ठिकै भनौँ।
राम्रै भयो भने चाहिँ आफ्नै देशमा बस्ने कि
राम्रै भयो भने त आफ्नै देशमा बस्नु पर्थ्यो, तर अब यो काम त यो पनि ठिक हो, तर यो कामको अलिक फिक्स हुँदैन क्या, अलिकति टाइमिङ हुनुपर्छ होइन, कि चाहिँ अब मासिक तलब अनुसार हुनुपर्छ।
यतिले हुँदैन?
अब यो त आफ्नो त लडाइँ जस्तो हो नि त।
जति गर्न सक्यो।
यो त बिहानबाट बेलुका 7-8 बजेसम्म यो तरिका छैन नि त। त्यही भएर यो सिस्टम छैन।
सिस्टम छैन।
त्यही भएर बाहिर देशतिर गयो भने त 8-10 घन्टा काम गऱ्यो, अब दिनमा 2-3 दिन के अरे महिनामा 2-4 दिन छुट्टी भयो भने पनि त आफूलाई यसो रेस्ट हुन्छ नि त। यहाँ त्यस्तो हुन्न। यो सिस्टम नभएको कारणले गर्दाखेरि चाहिँ अझै बाहिरतिरै ठिक जस्तो लाग्छ मलाई त।
धेरै खुसी लाग्यो हजुरले एउटा युवाको पीडा पनि सुनाउनु भयो होइन, धन्यवाद।
हस्।
हस्।
Every step a beat we can make. Life's a tune, sing it till we break. Woke up late, missed the morning glaze, but the sunlight hits in so many ways. Grab my shades and hit the streets, no plan. Chasing vibes like seashells in the sand. Radio hums a tune I can't name. Crooked smiles, crashing waves, no shame. Flip my phone, toss it in my bag. Today's for us, no time to lag.
यो रुईको काम भनेको चाहिँ हाम्रो यो काठ हुन्छ। यो काठको बिचको ग्यापमा चाहिँ कस्तो हुन्छ, यो काठ चाहिँ पानीमा बसिरहेको भएको कारणले गर्दाखेरि चाहिँ यो वाटरप्रुफ गर्नलाई यो चाहिँ वासरको काम गर्छ। भित्र पानी बाहिर पुटिङ दलेको हुन्छ कि पछि गएर चाहिँ तपाईँको यो अलिअलि लिकेज हुने पानी चाहिँ यसले कभर गरेर बाहिर पठाइदिन्छ क्या यसलाई, त्यो भित्र पानी नजाओस् भन्नको लागि।
ए भन्नाले डुङ्गा चलाइरहँदा पानी जुन पस्ने जोखिम हुन्छ त्योबाट जोगाउनलाई यसले सहयोग गर्छ।
र अनि यसलाई चाहिँ यसले चाहिँ न्यूनीकरण यसले गर्छ, यसले सहयोग गर्छ, पुरा सहयोग गर्छ। यसो एक मेन महत्त्व भनेको एक कटनकै हुन्छ।
ए हजुर, यो चाहिँ विशेष खालको हुन्छ कि सामान्य रुइने कटन हुन्छ त्यही नै हो?
यो त सामान्य भन्दा नि यो मेडिकलहरूमा हस्पिटलाइज गर्नेलाई सामान्य कटनै भनौँ।
हजुर। ए यो पहिला बनाउँदै बनाइन्छ कि लगाइन्छ कि सुरु नयाँमा पनि लगाइन्छ कि पुरानोमा मात्रै?
यो चाहिँ डुङ्गा जति सबैमा नयाँ पुरानो सबैमा युज गर्ने एक कटनै हो।
यो चाहिँ सेफ्टीमा सघाउने भयो है यसले।
यो त सेफ्टी त एक नम्बर यसैले गर्ने भयो।
ए हजुर।
पानी चाहिँ भित्र जान न्यूनीकरण त यहीबाट भयो।
ए भनेपछि रुवा राम्रोसँग लगाएको छ भने त्यो जोखिम भएन।
डुङ्गाको त डुङ्गामा जोखिम भन्ने कुरो त हुँदै हुँदैन, त्यो त 100% हो। कस्तो भने मान्छेले गएर लापरवाही गर्ने, पौडी खेल्ने, ज्याकेट खोल्ने, अब मादक पदार्थ गर्ने, सेवन गर्ने, नसा लिएर डुङ्गा जाने मान्छे जाने, स्विमिङ गर्ने भएको कारणले एक्सिडेन्ट हुने हो। तर डुङ्गै पल्टेर डुङ्गा जहाजै पल्टिने भनेको चाहिँ हुँदै हुँदैन।
साँच्चै यो डुङ्गामा पेसेन्जर बस्छन् नि, त्यति बेला चाहिँ मापासेहरू भएको छ भने के गरिन्छ रोक्न?
त्यो कस्तो हुन्छ भने मापासे धेरै रक्सी खाएर मापासे गर्नेहरूलाई चाहिँ टिकट दिइँदैन। अब डुङ्गा लिएर गएर पारी रेस्टुरेन्टहरू हुन्छ, होटलहरू हुन्छ, उहाँ गएर खायो भने त अब त्यसमा के गर्ने।
हामीले तपाईँलाई डुङ्गा व्यवसाय गर्नुभएको व्यक्तिको बारेमा पनि हामीले जानकारी दिइसकेका छौँ। उहाँ पहिला विदेश बस्नु भएको थियो, अहिले फेरि नेपालमा आएर डुङ्गा व्यवसाय गरिराख्नु भएको छ। जसरी उहाँले भन्नुभएको छ, यो निरन्तर गरिने व्यवसाय होइन, यसमा मासिक पारिश्रमिक पनि आउँदैन। यो चाहिँ दौडधुपबाट हुने एउटा जीविकोपार्जन मात्र हो। यसले जिन्दगी चल्न गाह्रो छ। जसरी युवाहरूको एउटा पीडा छ, अहिले नेपाल सरकारले पक्कै पनि त्यसको सुनवाई गर्नेछ अथवा बुझ्ने महसुस गर्नेछ भन्ने हामी विश्वास पनि लिएका छौँ भने तपाईँ हामीले यसै कार्यक्रममा डुङ्गाको मर्मत गरिराखेको र यो डुङ्गा सुरुमा कति खर्च लाग्छ, पछि मर्मत गर्दा खर्च कति लाग्छ, कति समयमा यसको मर्मत गर्नुपर्छ भन्ने कुरा पनि हामीले जानकारी दियौँ। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, यहाँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ भन्दै राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ हेर्दै गर्नुहोला फेवा टेलिभिजन।